ज्यान जाने अवस्थाहरू हामीले देखिरहेछौँ। यही पृथ्वी, यो पृथ्वी राजमार्गमा तपाईँको अस्ति नै पनि एउटा बुलेट बाइक आमा छोरा एक्सिडेन्टमा पर्नुभयो होइन। यो बढी जसो सवारी साधनलाई कन्ट्रोल गर्न नसकेर ओभर स्पिड हाँक्ने, त्यसपछि मोडहरूमा त कन्ट्रोल गर्न सकिन्न, त्यो बेला दुर्घटना हुने हो। सामान्य मिस्टेकले त हो नि। हामीले स्पिड, सवारी साधनको स्पिड घटायो भने आफ्नो ज्यान सुरक्षित हुन सक्छ है भनेपछि त अलि स्पिड घटाउनु पऱ्यो क्या अबको अवस्थामा है। त्यस्तै लेन अनुशासनको पालना नगर्नाले बाटोमा भएका विभिन्न ट्राफिक सिग्नलहरू छन्, चिन्हहरू छन्, त्यसको बारेमा ज्ञान भएर कि ज्ञान हुन्छ होइन, के नै हुन्छ र भन्ने हुन्छ। जसरी यो हामीले बाटा यो रेखा हेर्नुहोस् त, लामो रेखा, लामो रेखा यो खण्ड खण्ड भएर सेतो रेखा, यो सेता रेखाको अर्थ हामीले बुझिरहेको हुन्छ। यो भनेको ओभरटेक गर्न मिल्ने, तर अगाडिबाट दूरी यकिन गरेर अगाडिबाट आउने सवारी साधनको दूरी यकिन गर्नु पऱ्यो नि त। यो खण्ड खण्ड भएकोमा ओभरटेक गर्न मिल्ने। मोडहरूमा हेर्नु होला, अलि अगाडि गएर लामो सेतो रेखा लगाइदिया हुन्छ, त्यहाँ ओभरटेक गर्न नमिल्ने भने हुन्छ है। हामीले त्यहाँ पनि ओभरटेक गरिदिरहेको हुन्छौँ, थोरै हतारले गर्दा दुर्घटनामा परिरहेको हुन्छौँ क्या हामी। त्यस्तै मोडहरूमा, केही ग्रामीण भेगको बाटोमा, जक्सनहरूमा, जेब्रा क्रसिङमा देखि देखि पनि हामीले ब्रेक हान्ने बानी हुन्न क्या हाम्रो। जेब्रा क्रसिङ भनेको नितान्त पैदल यात्रुले बाटो काट्नलाई बनाएको ठाउँ, तर हामीले त्यही जेब्रा क्रसिङमा मान्छे बाटो काटिरहेको छ यसरी भने चाहिँ त्यसकै पछाडिबाट यसरी हतारमा काटेर लैजान्छ, एकछिन रोकौँ न, त्यहाँ त हामीले लापरवाही गरे देखिन्छ। त्यहाँ दुर्घटना गर्ने बित्तिकै जानी जानी लापरवाही गरे जस्तो, किन त्यो त सबैलाई थाहा छ नि जेब्रा क्रसिङ पैदल यात्रुले बाटो काट्ने ठाउँ हो भने त्यहाँ त स्लो गर्ने, रोक्ने, भोलि प्रचलित कानुनले तपाईँलाई लामो समयसम्म जेल हाल्न सक्छ त्यहाँ दुर्घटना गर्नुभयो। त्यही भएर यस्ता चिजहरू सानसाना कुराहरू ख्याल गर्नुपर्छ है। त्यस्तै मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाऊ। मादक पदार्थ सेवन गर्नाले मान्छेलाई बेकुफ बनाउँछ। स्पिड कम चलाउनेलाई पनि स्पिड चलाउने बनाइदिन्छ, खाल्टाखुल्टी पनि आँखा नदेख्ने बनाइदिन्छ क्या। त्यही भएर मादक पदार्थ सेवन गरेर पनि सवारी साधन नचलाउनु है। आफ्नो लाइसेन्स सधैँ साथमा राखेर हिँड्नु। यो दुई पाङ्ग्रे सवारी साधनको हकमा त घरमा लाइसेन्स नबनाएको व्यक्तिले हामी जिद्दी गऱ्यो, भतिजोले जिद्दी गऱ्यो, हामी बाइक दिने बानी हुन्छ, स्कुटी दिने बानी हुन्छ, त्यसको लाइसेन्स छैन, कहीँ गएर दुर्घटना गर्यो, नेपालको प्रचलित कानुनले कसका नाममा सवारी साधन छ त्यो मान्छे पनि 2 वर्षलाई जेल हाल्छ है। यो चाहिँ बुझिराख्नु होला, यी कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला। बच्चालाई दिँदाखेरि लाइसेन्स बनाउनु लगाउनुहोस् पहिला। ल, सबैले कुरा सुनिदिएकोमा धन्यवाद। मनन पनि गरिदिनु होला, बिस्तारै हाँकिदिनुहोस्। शुभ यात्रा। गुरुबाहरूले पनि।